नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बु मापे दुधकोशी गाउँपालिकाको आयोजनामा हुन लागिरहेको यस बृहत भेला तथा प्रशिक्षण कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभापति एवं मापे दुधकोशी गाउँपालिका पार्टी कमिटीका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं माननीय जनार्दन शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं 1 नम्बर प्रदेशका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि सोलुखुम्बु जिल्लाबाट 1 नम्बर प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यज्यूहरू, कार्यक्रमका अतिथि नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बुका अध्यक्षज्यू, सचिवज्यू, यसैगरी मञ्चमा आसीन 1 नम्बर प्रदेश कमिटी सदस्य कमिटीहरू, मापे दुधकोशी गाउँपालिकाका अध्यक्षज्यू, थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्षज्यू, नेचा सल्यान गाउँपालिकाका अध्यक्षज्यू र मापे दुधकोशी गाउँपालिकाका उपाध्यक्षज्यू र जिल्ला स्थित जिल्ला पार्टी कमिटीका सम्पूर्ण जिल्ला कमिटी सदस्य कमिटीहरू, विभिन्न वडाबाट उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्ष, वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि र समसामयिक विषयमा प्रशिक्षित हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सहायता कमिटीहरूमा सर्वप्रथम हार्दिक अभिवादन एवं दाक्सु भन्न चाहन्छु। कमिटीहरू, हामी आज मापे दुधकोशी गाउँपालिकाको आयोजनामा काठमाडौँमा पहिलोचोटि संयुक्त पार्टी एकीकरण भइसकेपछिको आज एउटा बृहत भेला प्रशिक्षण कार्यक्रम आयोजना भएको छ। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस ऐतिहासिक कार्यक्रमको बीचमा विभिन्न पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण नवप्रवेशी कमिटीहरूलाई स्वागत गर्न चाहन्छु र आगामी दिनमा तपाईहरूको क्षमता, तपाईहरूको योग्यता अनुसार सम्मानजनक जिम्मेवारी पाउनुहुनेछ भन्ने पनि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज हामी लामो समयको हाम्रो प्रतीक्षापछि पार्टीको आयोजनामा जसरी प्रशिक्षण कार्यक्रम हामी गरिरहेका छौँ र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, श्रद्धेय नेतृत्वले हामीलाई समसामयिक राजनीतिक विषयवस्तुहरू, पार्टी सङ्गठनको अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका परिस्थितिको विषयमा विशेष बृहत्तर प्रशिक्षण दिनु नै हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र मैले सोलुखुम्बु जिल्लाको सांसदको हैसियतले यो 2 वर्षको बीचमा समग्र सोलुखुम्बु जिल्लालाई विकासको एउटा गतिमा पुर्याउनका लागि समग्रमा पार्टी सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने र यो नेपाल कम्युनिस्ट पार्टीप्रतिको जनताको विश्वासलाई जगाइराख्ने र पार्टीलाई अझ पनि बृहत्तर सोलुखुम्बु जिल्ला कम्युनिस्टहरूको जिल्लाको रूपमा स्थापित गराउनको लागि पार्टी र जनप्रतिनिधि र जनता बीचको अन्तर सम्बन्धलाई विस्तार गर्ने सन्दर्भमा हामीले खेलेका भूमिका, हामीले पहल गरेका विकास निर्माणका कुरादेखि पार्टी सङ्गठनका कुरासम्म संक्षिप्तमा केही राख्न चाहन्छु। उपस्थित कमरेडहरू, हामी स्थानीय तहको निर्वाचन आफ्नै पार्टी सङ्गठनको हिसाबले हामी सहभागी भएका थियौँ, त हामी सबैलाई अवगत भएकै विषयवस्तु हो। र हामी जब प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको बेला हामी पार्टी केन्द्रबाटै वाम गठबन्धन गरेर हामी जसरी संयुक्त ढङ्गबाट निर्वाचन लड्यौँ र पार्टीले मलाई टिकट दियो, तपाईँहरूले भोट माग्नुभयो र जनताले भोट दियो र हामी जित्यौँ र जित्दाखेरि हामी सबै जित्यौँ र जितिसकेपछि हामीले गरेका कामहरू, जनताको अपेक्षा, जनताको चाहनालाई हामीले पुरा गर्ने सन्दर्भमा हामीले तत्कालीन स्थितिमा जे प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, हामी निर्वाचन जितेर गइसके पश्चात विगतका जनप्रतिनिधिले गर्दै आएका गलत क्रियाकलापहरूको हामी अन्त्य गर्नेछौँ र हामीले वास्तवमा एउटा जनप्रतिनिधि जनताको शासक नभएर एउटा सेवक भएर हरेक दुःख सुखमा, हरेक विकास निर्माणका कामहरूमा हामी प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा हामी रहनेछौँ भनेर हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो प्रतिबद्धतालाई बारम्बार हामीले स्मरण गर्दै फेरि पनि जनताको बिचमा हामी सम्भव भएसम्म प्रत्येक गाउँ, प्रत्येक बस्तीमा गएर जनतासँग सिक्ने, जनतालाई सिकाउने र जनताबाट धेरै कुरा सिकेर हामीले जनताको तत्कालीन आवश्यकता, दीर्घकालीन आवश्यकतालाई हामीले पुरा गर्दै जाने सन्दर्भमा नै विशेष 2 वर्षको समय बितेको अवस्था रहेको छ। र यसबिचमा सोलुखुम्बु जिल्ला वास्तवमा हिमाली तथा विकट जिल्ला, दुर्गम जिल्ला, पछाडि परेको जिल्ला, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार हरेक दृष्टिकोणले राजधानीबाट नजिकको दूरीमा भए तापनि अरू कर्णाली जस्तो राजधानीबाट धेरै दूरी टाढा होइन सोलुखुम्बु जिल्ला। जमिनी दूरी हेर्दाखेरि पनि 280 किलोमिटर हाराहारीमा सदरमुकाम पुग्न सकिन्छ काठमाडौँ राजधानीबाट। यद्यपि काठमाडौँबाट झापाभन्दा नजिक हो, काठमाडौँबाट त्यति नजिक भए तापनि सोलुखुम्बुको समग्र विकासको स्थिति हेर्दाखेरि धेरै टाढा कर्णालीकै हाराहारीमा हामीले देख्न पाइन्थ्यो। तर 2 वर्षको बिचमा धेरै विकास, धेरै परिवर्तन भइरहेको छ। र हामीले भनेको कुरा के हो भन्दाखेरि विगतको दिनमा जनप्रतिनिधिहरूले जनताको विकासको आकांक्षालाई पुरा गर्ने भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित भएर, आफ्नो दलीय स्वार्थमा केन्द्रित भएर विकासलाई ध्यान नदिएको र हामी पछाडि परेको स्थिति थियो। त आज अघि गाउँपालिका अध्यक्षज्यूले भनिसक्नुहोस्, मापे दुधकोशी गाउँपालिका सोलुखुम्बु जिल्लाको 8वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह। 2 वर्ष अगाडि मापे दुधकोशी गाउँपालिकाको अवस्था कस्तो थियो र आजको दिनमा आउँदाखेरि कस्तो छ र अब 5 वर्षको बिचमा कस्तो हुँदैछ त उहाँले सविस्तार गरिएको कामहरू र गर्दै गरिएको कामहरू, हरेक योजनाहरू पाइपलाइनमा जसरी अगाडि बढिरहेका छन् र ठुल्ठुलो परियोजनाहरू सञ्चालन गर्ने सन्दर्भमा, पूर्वाधारको क्षेत्रमा, जनतालाई सेवा दिने सन्दर्भमा, कृषि, स्वास्थ्य, शिक्षा क्षेत्रको हरेक कुराहरूको विषयमा उहाँले संक्षिप्तमा धेरै कुराहरू व्यक्त गरिसक्नुभयो र उहाँलाई धन्यवाद भन्न चाहन्छु। राम्रो काम गर्नुभएको, मिडियामा नआए पनि आज उहाँले यहाँ भन्दाखेरि कति कुराहरू हामीले अहिले पनि थाहा पाइयो, कति कुराहरू त हामीलाई नभनेका कुराहरू पनि रहेछन्। त्यसै गरी अरू गाउँपालिका 8वटा स्थानीय तहमा 7वटा स्थानीय तह हामीले निर्वाचन जितेका छौँ र एउटा नगरपालिका नेपाली काङ्ग्रेसले जितेका छ। र त्यहाँ पनि हाम्रो बहुमत वडाहरू 6वटा वडा र उपप्रमुख उपमेयर हामीले जितेका छौँ। र समग्रमा सोलुखुम्बु जिल्लाको जनप्रतिनिधि स्थानीय तहका साथीहरूले जुन हिसाबले एउटा सृजनात्मक ढङ्गबाट जनताको जनअपेक्षालाई सम्बोधन गर्ने सन्दर्भमा एकपछि अर्को सफलता हासिल गर्दै गरिरहनु भएको छ र त्यसलाई हौसला दिनका लागि उहाँले गरेका राम्रो कामहरूलाई हामीले आम जनताको बिचमा प्रचार गर्ने, उत्साह बढाउने सन्दर्भमा म एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले सकेसम्मको सबै ठाउँमा सहयोग र सद्भाव र एउटा समन्वयको काम गरिरहेको छु। प्रदेशका मान्यज्यूहरूले अघि भनिसक्नुभयो, प्रदेश सरकारबाट सोलुखुम्बु जिल्लालाई विकास बजेट विस्तार गर्ने सन्दर्भमा र विभिन्न किसिमका योजनाहरू लाने सन्दर्भमा उहाँहरूको योगदान, उहाँहरू जुन हिसाबले लागिरहनु भएको छ र स्थानीय तह, प्रदेश र केन्द्र यी तिनै तहको सरकारले सोलुखुम्बु जिल्लाको सर्वाङ्गीण विकासको निमित्त विगतको जनप्रतिनिधिले गरेको काम र आज हामीले गरेको कामलाई हामीले तुलना गरेर हेर्ने हो भने आशा उत्साहजनक छ। यो उत्साह भर्नका लागि यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूले हामीलाई थप उत्साहित बनाइरहनु भएको छ र हामीले गरेका कामहरूमा, सकारात्मक कामहरूमा तपाईँहरूले जुन उत्साह दिइरहनु भएको छ, हामी उत्साहित छौँ। अझ हामीले धेरै काम गर्न सक्छौँ र हामीले प्रदेश र केन्द्र सरकारबाट धेरैभन्दा धेरै बजेट, धेरैभन्दा धेरै कार्यक्रम लगेर सोलुखुम्बु जिल्ला एउटा समृद्ध जिल्ला, विगतको दिनमा भनिएको विकट, दुर्गम, पछाडि परेको जिल्लालाई हामीले एउटा सुगम, एउटा समृद्ध, सम्पूर्ण हिसाबले एउटा विकसित जिल्लाको एउटा परिचय दिनको लागि हामी आतुर छौँ। यस सन्दर्भमा तपाईँहरूको साथ, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग निरन्तर रहनेछ। यो एउटा आशा अपेक्षा पनि राख्न चाहन्छु। र हामीले गरेको कामहरूमा जस्तो अघि मान्यज्यूले भनिसक्नुभयो, पूर्वाधार क्षेत्रमा हेर्ने हो भने हामी निर्वाचित भइरहँदाखेरि सोलुखुम्बु जिल्ला साबिकको 34वटा गाविस, अहिले 8वटा स्थानीय तह, 52वटा वडा, 25,000 घरधुरी, 1,07,000 जनसङ्ख्या। समग्र क्षेत्रफलको हिसाब हेर्ने हो भने काठमाडौँ यो भ्यालीभन्दा लगभग 6 गुणा ठुलो भूगोल छ। त्यसलाई हामीले सडक सञ्जालको हिसाबले हेर्ने भने जम्मा 34वटा गाविसमा मुस्किलले हिउँदमा धुलो उडाउँदै वर्षाको समय त लगभग सदरमुकामभन्दा बाहिर कुनै पनि बस्तीमा मोटर बाटो, मोटर चल्ने अवस्था थिएन। त आज हेर्नुहोस्, हिउँद वर्षै मोटर बाटो सञ्चालनमा ल्याउन सकिने गाविसहरू कति छन्, कतिवटा बस्तीमा हामीले मोटर बाटो पुर्याइसक्यौँ। हामी निर्वाचनमा भनेका थियौँ, खुम्बु क्षेत्र जो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि रहेको छ, दुईटा तिनवटा वार्ड भन्दा बाहेक, विशेष गरी दुईटा वार्ड नाम्चे र खुम्जुङ भन्दा बाहेकको 50वटा वडाहरूमा सबै बस्तीहरूमा हामीले सडक सञ्जाल पुर्याइसक्छौँ भनेका थियौँ। लगभग अब हामी 5 वर्ष होइन 3 वर्षकै फेरिफेरिमा हामी त्यो सफलताको नजिक पुगिसकेका छौँ। र अझ त्यसलाई प्रमुख गाउँपालिकाको केन्द्रहरूमा यो वर्षै सहज ढङ्गबाट यातायात सञ्चालन गर्न सक्ने अवस्थाको बाटो निर्माण गर्नका लागि, मोटर बाटो निर्माण गर्नका लागि हामी अहोरात्र खटिरहेका छौँ। प्रत्येक वडा केन्द्र, प्रत्येक गाउँपालिकाको केन्द्रसम्म बाटो स्तरोन्नति गरिसक्ने यो नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि आइसकेको कुरा र हामीले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अधिक से अधिक हामीले केन्द्र सरकारको मात्रै पनि हामीले मुख ताकिरहेका छैनौँ, प्रदेश सरकारको मात्रै पनि मुख ताकिरहेका छैनौँ। कति गाउँपालिका, कति वडापालिकाहरूले आफैले पनि आफ्नो केन्द्रसम्म, आफ्नो बस्ती सबै ठाउँमा मोटर बाटो पुर्याउनको लागि भएको सबैभन्दा ठुलो उपलब्ध भएको बजेट, विकास बजेटलाई तपाईँहरूले खर्च गरिरहनु भएको छ। त्यसलाई दिगो हिसाबले सञ्चालन गर्नको लागि हामीले सिर्जना गरेको, हामीले विकास गरेको भौतिक पूर्वाधारले हाम्रो जीवनमा सहजता आउनको लागि, हाम्रो जीवन बदल्नका लागि परिणत गर्ने हामीले त्यो अभियानमा हामी निरन्तर छौँ र आशा विश्वास छ।
हाम्रा सबै गाउँपालिकाको केन्द्रहरू हाम्रै पालामा स्तर उन्नति भइसक्नेछ। सल्लेरीबाट नेले हुँदै देउसा हुँदै सोताङ महाकुलुङबाट भोजपुर छिर्ने सडकको स्तर उन्नति, सल्लेरीबाट दिङ्ला सल्यान हुँदै नेचा आउने सडकको स्तर उन्नति, यसै गरी सल्लेरीबाट तामाखानी जसे भन्ज्याङ हुँदै लिखुपिके गाउँपालिका केन्द्र आउँदै 3 नम्बर प्रदेश रामेछाप दोलखा हुँदै काठमाडौँ प्रवेश गर्ने सडक, यसै गरी सल्लेरीबाट स्यालगुडी डाँडा काकु बासा ओर्लाङघाट हुँदै जुबिङ खरीखोला हुँदै खुम्बु जोड्ने सडक, यसै गरी अर्को सडक बेनी टाक्टोरबाट लिखुपिके जोड्ने सडक यसै वर्ष सञ्चालनमा ल्याउनको लागि 1 करोड बजेट त्यहाँ मैले भौतिक यो निर्वाचन क्षेत्र साझेदारी कार्यक्रम अन्तर्गतको बजेट मैले विनियोजन गरेको छु। यसै गरी सल्लेरी फाप्लु टाक्सुन्डु हुँदै खुम्बु जोड्ने सडक, यसरी मूल सडकहरू यसरी हामीले जुन एउटा पाइपलाइनमा पारेका छौँ र यो आर्थिक वर्ष 76-77 को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आएको रातो किताबमा पनि यी योजनाहरू छन् र यी योजनाहरूलाई यी प्रमुख सडकहरू जो हाम्रो लाइफलाइन हो, हाम्रो समृद्धिको आधार हो, हाम्रो जीवन बदल्ने आधार हो, यी बाटाहरूलाई स्तरोन्नति गर्नको लागि हामी जोरदार रूपमा गाउँपालिकाको प्रमुखज्यूहरू, मान्यज्यूहरू सबै हामी विभिन्न सन्दर्भमा प्रदेशसँग र केन्द्रसँग हामी निरन्तर पहल गरिरहेकै छौँ, यो जानकारी गराउन चाहन्छु। र अर्को सडक सञ्जाललाई यसरी विस्तार गरिरहिसकेपछि हामीले अब अर्को हाम्रो जीवनलाई सहज बनाउनको लागि अहिलेको सूचना प्रविधिसँग हाम्रा सबै गाउँहरूलाई, हाम्रो सबै जनताहरूलाई जोड्नको लागि अहिले पनि कैयौँ गाउँहरूमा टेलिफोन सुविधा छैन, मोबाइलको नेटवर्क छैन, कुरा गरौँ आधा आउँछ आधा कटिन्छ, नेट इन्टरनेटको त कुरै छैन। यस्तो अवस्थामा हाम्रो जिल्लामा रहेको अहिले साबिक रहेको 25वटा टेलिफोन टावरबाट 4G सेवा सञ्चालन गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ र 6 महिनाभित्र सोलो सूचना सञ्चारको दृष्टिकोणले आजको स्थिति रहँदैन, धेरै एडभान्टेज भइसक्नेछ र त्यो सुविधा हामीले हासिल गरिसक्नेछौँ। र हाम्रा गाउँ कुना कन्दरामा पनि डाटाबाट, नेट इन्टरनेटको माध्यमबाट संसार कता जाँदैछ, हरेक घटना परिघटनाहरूको अध्ययन, जानकारी, यी सबै खालका सुविधा हासिल गर्ने एउटा वातावरण बन्नेछ। र यस सन्दर्भमा मार्फे दुधकोशी गाउँपालिकामा वाकु डाँडामा एउटा 4G tower यो परिसकेका छ, सायदै लाग्छ प्राविधिकहरू अस्ति अगाडि गइसकेको एक राउन्ड त्यसको भूगोल सबै सर्वे गर्नको लागि भन्ने कुरा बुझिसकेको छु। अब यसको 6 महिनाभित्र त्यो टावर बनिसक्नुपर्छ। मैले अध्यक्षज्यूलाई पनि यसको अलिक बढी फलो गर्नु पर्यो, एकजना मान्छेलाई ड्युटी नै राख्नु पर्यो, वडा अध्यक्षलाई राख्ने हो कि वडा सदस्य राख्ने हो कि को बस्ने हो, यसको काम कहाँबाट टावर आउँदैछ, कहिले गाड्दैछ, कहिलेबाट त्यहाँ लाइन छोड्छ, यसको ड्युटी दिनु पर्यो भनेर मैले भनेको थिएँ। सायदै त्यो प्रक्रियामा अगाडि बढेको होला भन्ने लाग्छ। र यसरी अब सञ्चारको क्षेत्रमा यो भइरहेको छ भने अर्को भनेको हाम्रो सोलुखुम्बु जिल्ला प्राकृतिक स्रोत साधनले अत्यन्तै भरिपूर्ण, तर उही नेपाली उखानको आकाशको फल आँखा तरी मत भन्ने जस्तै गाउँघरको उखान जस्तै हामीसँग के छैन, संसारलाई चिनाउने सगरमाथा हाम्रो जिल्लामा छ। दुःखको कुरा भन्नुपर्छ, नेपाल सरकार चाहिँ कति कर आउँछ भनेर चाहिँ हिसाब मात्रै गर्छ, तर त्यो क्षेत्रको सगरमाथाको विकास, त्यो क्षेत्रको विकास, समग्र पर्यटन क्षेत्रको विकास गर्ने सन्दर्भमा लगानी कति छ? यो सन्दर्भमा अब यो प्रश्न तपाईहरुलाई हो कि यो प्रश्न माथिलाई हो भन्ने कुरा फेरि यहाँ अल्मलिनु होला। यो सरकारलाई हो, यो कम्युनिस्ट सरकारलाई हो, हाम्रो सरकारलाई मैले भन्ने गरेको। त्यसो हुँदाखेरि अत्यन्तै एउटा पर्यटन क्षेत्रको सम्भावना त त्यो क्षेत्रको विकासमा वास्तवमा नेपाल सरकारले, विगतको सरकारले ध्यान दिएन, यो सरकारले पनि सोचे जस्तो गरी ध्यान पुर्याउन सकिरहेको स्थिति छैन। भन्छ समृद्ध नेपाल सुखी नेपाली। समृद्धिको आधार के? पर्यटन, जलस्रोत, जङ्गल, जडीबुटी लगायतका अरू अरू कुराहरू। तर सरकारको चाहिँ नीति कार्यक्रम, सरकारको चाहिँ ठ्याक्कै हाम्रो क्षेत्रमा आएर कार्यक्रमको रूपमा परिणत भएर आउँदाखेरि नीति आउँछ, कार्यक्रम आउँदैन, कार्यक्रम आउँछ, बजेट आउँदैन, बजेट आउँछ, कार्यान्वयन हुँदैन। कार्यान्वयन नभइसकेपछि उही हात्ती आयो फुत्स भए जस्तो स्थिति छ। र यसलाई हामीले अलिकति नेपाल सरकारले आजसम्म ध्यान नदिएको कुरा अब ध्यान दिन्छ भन्ने कुरा लागेको छ। र यसमा यो सबै गाउँपालिकाहरू, विशेष गरी अब उत्तरी भेगमा हिमालय पर्वत श्रृङ्खलाहरू भएको एउटा स्थापित पर्यटन गन्तव्यलाई एउटा क्याटेगोरीमा राख्ने, अरू तल्लो भेगलाई पनि पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्रहरू, धार्मिक सांस्कृतिक पर्यटन, कृषि पर्यटन, खेलकुद पर्यटन, धेरै किसिमका चाहिँ पर्यटनको सम्भावना भएको जिल्ला भएको हुँदाखेरि यसलाई बृहत्तर विकास गर्नका लागि निरन्तर रूपमा सम्बन्धित विषयगत मन्त्रालय र विभागसँग हामी लागि नै रहेका छौँ भन्ने कुराहरू एउटा राख्न चाहन्छु। र अर्को कुरा, जलस्रोतको क्षेत्रमा सोलुमा अहिले पनि विशेष गरी 3-4 नदी, जो साना साना नदीहरू, ठुल्ठुला नदी त बाँकी नै छ, ठुलो ठुलो जलविद्युत आयोजना सञ्चालन गर्नका लागि सम्भावना बोकेका दुधकोशी, हुङ्गा, इन्खु यी खोलाहरू अहिले पनि सिँगै छन्। खोला बगिरहेछ, त्यसको लाइसेन्स, त्यसको चाहिँ अब सबै मान्छेले झोलामा दलेहरूले बोकेर हिँडिरहेका छन्। हामी अँध्यारो बत्तीमा, अँध्यारोमा बसिरहनु पर्ने स्थिति छ। र खुसीको कुरा के हो भने हामी निर्वाचित भइसकेपछि सोलुखुम्बु जिल्ला भले अहिले पनि हामीले बिजुली बत्ती राष्ट्रिय प्रसारण लाइन पुर्याइसकेका स्थिति छैन। केही महिना अगाडि मात्रै जिल्लामा वितरण केन्द्रको कार्यालय स्थापना भएको छ। र अब विभिन्न गाउँहरू, विशेष गरी पहिलो चरणमा निजा सल्यान, थुलुङ दुधकोशी र सोलु दुधकुण्ड नगरपालिकामा ग्रामीण विद्युतीकरणको काम तीव्रतर गतिमा अगाडि बढिरहेको छ। अहिलेसम्मको प्रगति भनेको 75 करोडको ग्रामीण विद्युतीकरणको टेन्डर भएको छ र पोल पनि गाडिरहेको छ। तपाईँहरू काठमाडौँबाट सल्लेरी जाँदाखेरि देख्नुहुन्छ बाटैभरि पोल लडिरहेछ। त्यो सोलुकै हो, हाम्रो जिल्लामै बिजुली बाल्नको लागि चाहिँ लडिरहेका हौँ। घुर्मीदेखि माथि जाँदै गर्दाखेरि विशेष गरी पत्तालेबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसै हप्ताभित्र मलाई विश्वास छ, यसै हप्ताभित्र हामीले सोलुमा राष्ट्रिय प्रसारण लाइनको उद्घाटन हुन्छ र 75 करोडको चाहिँ काम भइरहेको छ। र आर्थिक वर्ष 76 भित्र तालुकदार मन्त्रालय, ऊर्जा मन्त्रालयसँग कुरा पनि भइरहेको छ र प्राविधिकहरूले इस्टामेट समग्र गाउँपालिका सबै बस्तीमा विद्युतीकरण गर्नको लागि थप बजेट कति आवश्यक पर्छ त्यसको लागि इस्टामेट तयार गर्ने काम भइरहेको छ। माघ महिनाभित्र लगभग हाम्रो जिल्ला सबै गाउँहरूमा विद्युत पुर्याउनको लागि त्यो प्रसारण लाइन विस्तार गर्नको लागि कति बजेट आवश्यक छ त्यसको लगत तयार हुनेछ र मन्त्रालय विभागमा त्यो पेश गरिनेछ र यसै वर्ष बजेट व्यवस्था गरी कार्य प्रारम्भ हुनेछ। र हाम्रो 2 वर्षभित्रको हाम्रो लक्ष्य सबै गाउँहरूमा विद्युतीकरण गरिसक्ने र हाम्रो जीवनलाई सहज बनाउने र थप नयाँ नयाँ एउटा रोजगार सिर्जना गर्ने र आय आर्जनको माध्यम एउटा चाहिँ बनाउने एउटा विद्युतको जुन एउटा विद्युतीकरणको चाहिँ हाम्रो उद्देश्य छ, त्यसलाई त्यो हाम्रो अपेक्षालाई, त्यो आशा, त्यो चाहनालाई पुरा गर्नको लागि हामी निरन्तर अगाडि बढिरहेको यो जानकारी पनि गराउन चाहन्छु। यसै गरी कृषि क्षेत्रमा जो हाम्रो केही मान्छेहरूले सोलुखुम्बु जिल्लालाई नबुझ्ने मान्छेहरूले भन्ने गर्छन्, सोलुमा हिउँ मात्रै फल्छ, हिउँ मात्रै खस्छ, केही पनि खेतीपाती हुँदैन, फलफुल अन्नबाली केही पनि हुँदैन, सोलुमा त चाहिँ सबै हिउँ मात्रै पर्छ, सोलु पहाडै पहाड, चट्टानै चट्टान। तर त्यस्तो वास्तव पनि छैन। सोलुमा माथिल्लो क्षेत्र हिउँ पर्छ, पर्यटन क्षेत्र पनि हो। तल्लो क्षेत्रमा चाहिँ अब खेतीपाती, सबै खालका खेतीपातीहरू हुन्छ। सोलुमा नरिवल फल्छ, सुपारी फल्छ, आम फल्छ, सबै खालका चाहिँ अब नेपालमा पाइने चाहिँ अब फलफुलहरू हुन सक्छ सोलुमा। त्यसैले हामीले अत्यन्तै जोड बलका साथ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत त्यो परियोजना अन्तर्गत सुन्तला, यो अघि हामीले खायौँ सुन्तला, हामी त्यही जोनभित्रको चाहिँ अब साथीहरूले उत्पादन गर्नुभएको छ। सुन्तला जोन छ, अदुवा बेसार जोन छ मसला बालीमा। यसै गरी विभिन्न किसिमको चाहिँ अब पकेट क्षेत्रहरू, ब्लकहरू, आलु, अलैँची लगायतका अन्य चाहिँ अब नगदे बालीहरूका चाहिँ ब्लकहरू सञ्चालन भइरहेका छन्। र यसै वर्ष मात्रै हामीले किवी जोन भनेर सोलुको धेरैभन्दा धेरै कृषकहरूको एउटा आकर्षण, कृषकहरूले वास्तवमा अहिले त्यहाँको अल्टिच्युड, त्यहाँको कृषकहरूको चाहना र अहिलेको सम्भावना सबै हिसाबले सोलुमा किवी खेतीलाई हामीले प्रवर्धन गर्न सक्नुपर्छ। किवी खेतीलाई विस्तार गरियो भने किसानहरूको जीवनस्तर माथि उठाउन सकिन्छ भनेर अत्यन्तै ठुलो मेहनतका साथ, ठुलो जोडबलका साथ कृषि मन्त्रालयले हामीलाई एउटा जोन थपिदिएको छ र अहिले हामीसँग 3टा जोन छ। र त्यो जोनले आफ्नो कार्यक्रमहरू जुन प्रधानमन्त्री कृषि आधुनिकीकरणको जुन उद्देश्य छ कृषकहरूलाई प्राविधिक हिसाबले सहज बनाउने र उनीहरूले चाहिँ गर्दै आएको कृषि पेसालाई एउटा आम्दानीको आय स्रोतको समग्रमा कृषि क्षेत्रको चाहिँ माध्यमबाट कृषकहरूको जीवनस्तर उठाउने र समग्र राष्ट्रिय अर्थतन्त्रमा कृषिको जुन योगदान छ आजको दिनमा धेरै ठुलो सङ्ख्यामा किसानहरूको उपस्थिति संलग्नता कृषि क्षेत्रमा, तर त्यसको कुल योगदान हेर्ने भने समग्र अर्थतन्त्रमा अत्यन्तै सानो छ। यो अवस्थालाई हेरेर वास्तवमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको परियोजना सञ्चालन गरिएको र यसलाई आगामी वर्षमा अझ सोलुमा सम्भावना बोकेको भनेको ठुलो एउटा परियोजना सुपर जोनै बनाउनुपर्छ। आलु भनेको त सोलुको सबैभन्दा धेरै खुम्जुङदेखि नेचासम्म, महाकुलुङदेखि लिखुपिकासम्म सबै गाउँमा सबै बस्तीमा उत्पादन गर्ने कृषकहरूले वर्षौँ युगौँ अगाडिदेखि उत्पादन गरिएको आलु खेतीलाई सोलुको आलुलाई स्थापित गर्न, मतलब यसलाई उत्पादनमा जोड गर्नका लागि एउटा जोन होइन सुपर जोनको चाहिँ एउटा प्रस्ताव गर्नुपर्छ भन्ने हामीले कृषि क्षेत्रका चाहिँ अब कर्मचारी साथीहरू र गाउँपालिकाको साथीहरू, जनप्रतिनिधि साथीहरूसँग यो पनि हामीले सल्लाह गरिरहेका छौँ। लाग्छ यो कुरा, यो आलु खेतीलाई हामीले प्रवर्धन गर्न सक्छौँ भन्ने लागेको छ। र यसरी शिक्षा क्षेत्रमा हेर्ने भने प्रत्येक स्थानीय तह बराबर एउटा प्राथमिक शिक्षालय स्थापना गर्ने। अहिले हाम्रो 3वटा गाउँपालिकाहरूमा नेचा सल्यान, थुलुङ दुधकोशी र दुधकुण्ड नगरपालिकामा प्राविधिक शिक्षालयहरू छन् र बाँकी 5वटा स्थानीय तहहरूमा पनि यो 2 वर्षको बिचमा विभिन्न किसिमको चाहिँ प्राविधिक शिक्षालयहरू अहिले लगिएको भनेको सिभिल इन्जिनियरिङ र कृषि छ। अब बाँकीहरूमा कोहीमा कृषि, कोहीमा पर्यटन, कोहीमा के कोहीमा के गर्ने, यसरी चाहिँ एउटा प्राविधिक शिक्षालयहरू स्थापना गरेर दक्ष एउटा श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्नका लागि हामीले शिक्षा क्षेत्रको समग्र सुधार सँगसँगै विकास गर्ने एउटा चाहिँ अब उद्देश्य छ। र यो उद्देश्यको सन्दर्भमा अघि गाउँपालिका अध्यक्षज्यूले भनिसक्नुभयो, मापे दुधकोशी गाउँपालिकामा पनि एउटा कृषि प्राविधिक शिक्षालय स्थापना गर्ने कुराहरूमा मैले अगाडिदेखि नै भनिरहेको पनि छु। प्रक्रिया तलबाट मिलाउँदै आउनु जरुरी छ सम्बन्धित विद्यालयबाट, र त्यसलाई जिल्ला शिक्षा समन्वय इकाइ हुँदै केन्द्रमा शिक्षा विभागसम्म आइपुग्दाखेरि र मन्त्रालयसम्म आइपुग्दाखेरि त्यो सम्बोधन दिलाउने कुराहरूमा म लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र स्वास्थ्य क्षेत्रमा हेर्ने भने लगभग हाम्रो 52वटै वार्डमा केही वार्डहरू मात्रै बाँकी छ, एक वार्ड एक स्वास्थ्य चौकी निर्माण गर्ने कुरा र जनतालाई गुणस्तरीय प्राथमिक स्वास्थ्य उपचार जो संविधान प्रदत्त अधिकारलाई यो सरकारले व्यवहारिक हिसाबले आम नागरिकको बिचमा त्यो सेवा पुर्याउने जुन एउटा कार्यक्रम छ र त्यो कार्यक्रमलाई हामीले निरन्तर कार्यान्वयन गरि नै रहेका छौँ। र अबको 2 वर्षभित्र भन्ने लाग्छ म सबै वडाहरूमा एक स्वास्थ्य चौकी निर्माण भइसक्नेछ र अधिकांश ठाउँमा बनि पनि सकेका छ र एक स्थानीय तहबाट अब 1500 को अस्पताल निर्माण गर्ने कुरामा पनि गाउँपालिकाहरू अगाडि बढिसकेको स्थिति छ। र यसरी समग्रमा सोलुखुम्बु जिल्लाको विकास तीव्रतर गतिमा छ। यो कुरालाई देख्नु नचाहेर यो विकासले हिजो पञ्चायतकालमा पञ्चहरूले भन्थे विकासको मूल फुटाउने, त फुटाउँदाखेरि त केही पनि भुतो भाङ केही पनि फुटाएको रहेनछ। त हाम्रो पालामा चाहिँ विकासको मूल फुटिरहेको छ। सबै जनप्रतिनिधि साथीहरू, वडादेखि केन्द्रसम्मको जनप्रतिनिधि साथीहरू जनताप्रति इमान्दार भएर जनताको जनाकांक्षालाई पुरा गर्ने, हाम्रो जिल्लालाई समृद्ध बनाउनको लागि सबै जुन हिसाबले निरन्तर अगाडि बढिरहेका छौँ त्यसको प्रतिफल हो। त्यसमा पार्टी सङ्गठनका साथीहरूले पनि एक होस्टेमा ऐसे गर्ने काम भइरहेको छ। र विश्वास के छ भने यो बिचमा हामीले धेरै काम गर्यौँ, त्यो धेरै काम गरेको देखि नसकेर हाम्रा प्रतिपक्षका साथीहरू अनेक किसिमका भ्रम, अनेक किसिमका जनप्रतिनिधि साथीहरूलाई मुद्दा मामला गर्ने, जनतालाई भ्रम सिर्जना गर्ने, जनताको आशा विश्वासलाई भ्रमपूर्ण भ्रम छरेर निराश बनाउने काम जसरी गरिरहेछन्, योबाट हामी शिक्षा लिइरहेका छौँ। अझै धेरै मुद्दा मामला, अझ धेरै यस्ता बकवासपूर्ण प्रचारबाजी तपाईँहरूले गर्दै गर्नुहोस्। त हामी जनताले दिएको म्यान्डेट हो, जनताको आदेश हो, पार्टीको आदेश हो, हामी जनताको काम गर्छौँ। र अस्ति मात्रै मैले केही साथीहरूले विभिन्न खालको अब अरू पार्टीका साथीहरूले कार्यक्रम गरेर अहिलेको जनप्रतिनिधिहरू मौज मस्तीमा रमाएको, जनताको कुरा नसुनेको, भ्रष्टाचारको चाहिँ नयाँ नयाँ आयामहरू थप्दै गरेको भन्ने खालका कुराहरू पनि गरेको मैले सुने। भ्रष्टाचारी को थियो, कसले विकास गरेन, कसले कसको पालामा के खालका कामहरू भए, कतिको पारदर्शी भयो, विकासको नाममा कति भ्रष्टाचार भयो, राजनीतिको नाममा कति गुन्डागर्दी भयो भन्ने कुरा, त्यो कुरा त हामीले देखेकै कुरा हो, भोगेकै कुरा। पञ्चायतकालदेखि आजको मितिसम्म सोलुखुम्बु जिल्लाको राजनीतिलाई, सोलुखुम्बुको समाजलाई, त्यहाँको जनताको मनोविज्ञानलाई हामीले पनि हेरि नै रहेका छौँ, हामीले बुझि नै रहेका छौँ। र यस्ता किसिमको भ्रामक, कपोलकल्पित र बकवासपूर्ण प्रचारबाजी छोडेर मैले हरेक सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेका छु प्रतिपक्षका साथीहरूलाई, तपाईँहरू यही समाजमा बस्नुहुन्छ, यही समाजभित्रको एउटा नागरिकको एउटा चाहिँ जिम्मेवार मान्छे, एउटा राजनीतिक दलका एउटा प्रतिनिधि, नेता, कार्यकर्ता जे भए पनि हो। तपाईँहरू अहिले हामीले गर्दै गरेको कामलाई स्वागत गर्नुहोस्, अहिले गर्दै गरेको काममा हात मिलाउन आउनुहोस्, तपाईँहरूको पनि संलग्नता, तपाईँहरूको योगदान रहोस्। त्यो भयो भने तपाईँको राजनीति, तपाईँको चाहिँ अब त्यो सङ्गठन त्यो बज्ला होइन भने अहिले तपाईँहरू डिलमा बसेर हामीले गरेको राम्रो कामलाई विरोध गरेर मात्रै गर्नुभयो भने जनताले कोही कोही त अझै पनि चाहिँ तपाईँहरूले छरेको चाहिँ भ्रम छरेको जनताहरू तपाईँप्रति नै होला, तर हाम्रो यो विकासको गतिलाई हेरेर तपाईँहरूसँग बसिरहने अवस्था बन्दैन। त्यसो हुँदा तपाईँहरूको नाम निशानै समाप्त होला। सोलुखुम्बु जिल्लामा कुनै समय नेपाली काङ्ग्रेसले जितेको थियो, कुनै समय नेपाली काङ्ग्रेसको जगजगी थियो भन्ने अवस्था सिर्जना हुनेछ मैले भनेर मैले बार बार सम्झाउने सुझाव दिने गर्छु। त नेपाली काङ्ग्रेस सोलुखुम्बु जिल्लामा बहुदल आएपछि 64 सालमा तत्कालीन नेकपा माओवादीले संविधान सभाको चुनाव जितिसकेपछि, यसचोटि हामीले जितिसकेपछि त्योभन्दा बाहेकको सबै शासनकाल भनेको नेपाली काङ्ग्रेसले जित्यो। नेपाली काङ्ग्रेसले जित्दाखेरिको अवस्थामा सोलुमा कस्तो थियो समाज, कस्तो थियो, हामी सोझा सिधा सर्वसाधारण मान्छे सडकमा हिँड्ने अवस्था थिएन। त्यस्तो एउटा हिजो पञ्चायत कालको त बाजेको चाहिँ अवस्था थियो, तर त्यो अवस्था हामीले जितिसकेपछि त्यो रहेन। सबैलाई हामीले समान ढङ्गबाट एउटा कम्युनिस्ट सर्वहारा वर्गीय एउटा चरित्र, एउटा अनुशासन र जनताप्रतिको हाम्रो सङ्गठन र पार्टीको सम्बन्धलाई निरन्तर विस्तार गर्दै निरन्तर सहकार्य गर्दै जाने एउटा अभियान छ र यस सन्दर्भमा सम्पूर्ण कमरेडहरूलाई मैले भन्न चाहन्छु र अरू गाउँपालिकालाई पनि भन्न चाहन्छु, अब यसै गरी काठमाडौँमा बसेर विभिन्न पेसा व्यवसायसँग आबद्ध हुने जो कमरेडहरूसँग पनि यसै गरी एउटा अन्तर्संवाद गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम आगामी दिनमा अरू साथीहरूले पनि राख्नु जरुरी छ। पार्टी अब बिस्तारै 2 वर्षबाट अगाडि बढ्दै गरेको पार्टी हिजो नयाँ नयाँ थियो, हामी सङ्घीयताको नयाँ अभ्यासमा थियौँ। हामी नयाँ अभ्यास गर्ने सन्दर्भमा थुप्रै कमी कमजोरी त्रुटिहरू भए होलान् विगतमा, तर अब हामी बिस्तारै वयस्क हुँदैछौँ, बिस्तारै हामी अभ्यस्त हुँदैछौँ। संविधानलाई, कानुनलाई, हाम्रो पार्टीको नीतिलाई, घोषणापत्रलाई, जनताको चाहनालाई एकै ठाउँमा लाएर कसरी हामीले सम्बोधन गर्न सकिन्छ, कसरी हामीले पार्टीलाई पनि मजबुत बनाउन सकिन्छ, पार्टी सङ्गठनलाई मजबुत बनाउन सकिन्छ र यो पार्टीमा सबै अन्य राजनीतिक पार्टीहरूबाट पार्टी परित्याग गरेर अबको मुलुक भनेको कम्युनिस्टहरूले मात्रै अगाडि बढाउन सक्छ, यो मुलुकको नेतृत्व कम्युनिस्ट सरकारभन्दा अरूले गर्न सक्दैन भन्ने वातावरण सिर्जना गर्नको लागि पार्टी सङ्गठनले अहम भूमिका खेल्न जरुरी छ। पार्टी सङ्गठनलाई विस्तार गर्नका लागि हामी जनप्रतिनिधिहरू वडाध्यक्षदेखि प्रदेशदेखि केन्द्रसम्मको सांसद साथीहरू हामीले पार्टीको छविलाई उच्च बनाउनको लागि, पार्टीप्रतिको विश्वासलाई बृहत्तर बनाउनको लागि हामीले भूमिका खेल्नुपर्छ र यो कुरामा सबै कमरेडहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै अलि समय लामो भएकोमा क्षमा माग्दै मेरो कुराहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।